नमस्ते दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। विशेष गरी हामीले पल पल अनलाइन टिभीमा विभिन्न विषयवस्तुलाई तपाईहरुमाझ प्रसारण गरेका छौँ, जुन समाजमा भएका सकारात्मक कुराहरूलाई तपाईहरुमाझ प्रसारण गरेका छौँ, जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को विश्वमा नै एउटा सन्तास छ, विश्वभरि नै एउटा भयावह स्थिति भइरहँदा जुन नेपालमा समेत कोरोना भाइरस कोभिड-19 ले महामारी लिने अवस्था सिर्जना भइसकेको छ। जुन नेपालमा 16 जनामा कोभिड-19 पुष्टि भइसकेको छ र करिब यो फैलिने क्रम जारी नै छ। यस्तो अवस्थामा पछिल्लो समयमा लकडाउन दिन प्रतिदिन थपिँदै जाँदा आगामी वैशाख 15 गतेसम्म नेपालमा लकडाउन थपिएको छ। त्यो लकडाउनको अवधिमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई निकै नै असर परेको छ। यसै विषयमा जुन सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा समेत दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको संख्या कति छ, धेरै रहेको छ। यस्तो अवस्थामा प्रवासमा बसेर जुन प्रवासी नेपाली दाजुभाइहरू मिलेर आफूले कमाएको सानो रकम समेत केही जम्मा गरेर एउटा राहत स्वरूप विपन्न गरिब आर्थिक अवस्था कमजोर भएकालाई दिनुपर्छ भन्ने उद्देश्यले जुन एउटा मुम्बईमा बसेर प्रवासमा बसेर एउटा राहत सङ्कलन अभियान थालिराख्नु भएको छ। जुन राहत कसरी अभियानको रूपमा थालिराख्नु भएको छ, यसै क्रममा हामीसँग कुराकानी गर्नुको लागि अभियन्ता हुनुहुन्छ, जुन एउटा राहत सङ्कलनका अभियन्ता समाजसेवी नरेन्द्र शर्मा सन्ज्यालजी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माजी, उहाँलाई स्वागत छ पल पल अनलाइन टिभीमा।
धन्यवाद, नमस्ते। तपाईँको पल पल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई नमस्कार भन्न चाहन्छु।
जस्तो पछिल्लो समयमा तपाईँले जुन कोरोना भाइरस कोभिड-19 को जताततै महामारी भइरहँदा सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा जुन दैनिक ज्याला मजदुरी गरेर खाने विपन्न परिवारको निमित्त राहत सङ्कलन गरिराख्नु भएको छ प्रवासमा बसेर, के कसरी राहत सङ्कलन गरिराख्नु भएको छ शर्माज्यू?
चन्द्रजी, तपाईँलाई म यसरी स्पष्ट पार्न चाहन्छु, यहाँ पञ्चपुरी 11मा जुन पछिल्लो चरणमा जुन यो नेपाल सरकारद्वारा जारी गरिएको लकडाउनबाट पनि त्यहाँ गरिब तथा निमुखा र विपन्न वर्ग जुन काम गरी खाने, ज्याला मजदुरी गरी खाने व्यक्तिहरूलाई पनि असर परिरहेको हुँदा र त्यहाँका स्थानीय व्यक्तित्वहरूले प्रवासमा बस्ने हामी लगायत अन्य साथीहरूलाई जानकारी गराइरहँदाखेरि यस्तो समस्या भइरहेको छ। प्रवासबाट पनि केही सहयोग गर्न सकिन्छ कि भन्ने उहाँले हामीलाई आग्रह गर्दाखेरि हामी प्रवासमा बस्ने भारतका विभिन्न ठाउँमा बस्ने युवा साथीहरूले सबैसँग फोन कन्फर्मेसन मार्फत सबै साथीहरूलाई यो विषयमा सजग र जागरुक गर्दै हामीले पनि प्रवासबाट पनि थोरै उहाँहरूको निम्ति आर्थिक कलेक्सन गर्न सकिन्छ कि भनेर यो एउटा अभियान जारी गरेका छौँ। पछिल्लो चरणमा यो अभियान मार्फत धेरै युवा व्यक्तित्वहरूले पनि सहयोग गर्नुभएको छ। सामान मार्फत उदार
को को लागिराख्नु भएको छ शर्माज्यू, को को लागिराख्नु भएको छ तपाईँहरू?
हामीले यो अभियानमा पञ्चपुरी 11का अधिकांश युवाहरू हुनुहुन्छ। अहिले नै हामी यो विषयमा आधिकारिक नाम दिन सक्ने अवस्थामा छैनौँ, किनभने थुप्रै साथीहरू हुनुहुन्छ, कसैको नाम छुट्न गएको खण्डमा उहाँलाई अन्यथा पनि हुनसक्छ। त्यसकारणले यसको आधिकारिक तपाईँकै यो अनलाइन पल पल अनलाइन टिभी मार्फत जानकारी गराउनेछौँ। यसको अहिलेको हाम्रो यो अभियानको अभियन्ताको प्रमुख भूमिकामा जीवन बाबु शर्माले निर्वाह गरिरहनु भएको छ। त्यसैको म पनि यो एउटा अभियानको एउटा सदस्यको हैसियतले तपाईँलाई थोरै केही मैले जानकारी भएसम्मका कुराहरू जानकारी दिने प्रयत्न गर्नेछु।
के कसरी सहयोग जुटाइराख्नु भएको छ, के कसरी सहयोग गरिराख्नु भएको छ? जस्तो कि सहयोग गर्दाखेरि के के भन्छन् सहयोग गर्ने दाताहरूले, सहयोगी मनहरूले?
प्रवासमा काम गर्ने साथीहरूलाई पनि चुनौती छ। लकडाउनको परिस्थिति भारतमा पनि मे 3 गतेसम्म भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले बढाइसक्नु भएको छ। तर पनि एकदमै उदार हृदय भएका र सहयोगी मन भएका साथीहरूले त्यस्तो समस्यामा हामीहरू यो समस्यामा थोरै धेरै जति भए पनि यो सहयोगलाई अगाडि बढाउँछौँ भनेर सहयोग गरिरहनु भएको छ। उहाँहरूले पनि हरेक क्षेत्रमा हुनुहुन्छ।
वास्तविक पीडितले पञ्चपुरी नगरपालिकामा वास्तविक दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूले राहत पाउँछन् कि पाउँदैनन् शर्माजी?
एउटै
जस्तो तपाईँले राहत उठाउनुभयो अथवा राहत स्वरूप कलेक्सन गर्नुभयो, अन्तमा यो राहत वितरण गर्दाखेरि कुनै किसिमको वास्तविक गरिब अथवा विपन्नले पाउँछन् कि पाउँदैनन्?
हामीले जहाँसम्म चन्द्रजी, यो विषयमा हामीले पञ्चपुरी 11का साबिकका वडाहरूलाई समेट्दै हामीले प्रत्येक वडाबाट दुई दुईजना युवा साथीहरूको एउटा टिम बनाएका छौँ।
टिमबाट पनि हामीले पारदर्शी तरिकाले अझै त्यसलाई पनि सशक्त बनाउनको निम्ति हामीले नेपाल सरकारको मापदण्ड अनुसार काम पनि गर्नेछौँ र त्यो सँगसँगै हामीले मिडियाका साथीहरूलाई पनि उहाँहरूको रोबरमा उपस्थिति गराएर सम्पूर्ण युवा व्यक्तित्वहरू नेपाल सरकारको नियमलाई पालना गर्दै र मिडिया साथीहरूको पनि सहयोगमा हामीले यो राहत प्रक्रियालाई अझै एकदमै पूर्ण रूपमा पारदर्शी तरिकाले त्यो वितरण गर्नेछौँ भन्ने हामीले सोचिरहेका छौँ। यो विषय जहाँसम्म हामी यो विषयमा सफल नै बन्छौँ होला जस्तो लागिरहेछ मलाई।
जस्तो प्रवासमा बस्ने नेपालीहरूको अहिले जुन लकडाउन छ अथवा कोरोना भाइरस कोभिड-19 को विश्वमा नै एउटा सन्तास भइरहँदा प्रवासमा बस्ने नेपालीहरूको आवाज के छ अहिले पछिल्लो समयमा? लेटेस्ट आवाजहरू के छ शर्माजी?
प्रवासमा बस्ने नेपालीहरूको आवाज त एकदमै पीडादायक आवाज छ। पछिल्लो चरणमा भारत सरकारद्वारा जुन जारी गरिएको फेरि पनि जुन बढाइएको जुन लकडाउन छ मे 3 तारिकसम्म, प्रवासमा थुप्रै साथीहरू आपदमा अथवा विपदमा हुनुहुन्छ, तर हामीले उहाँहरूलाई धैर्य गर्नको निम्ति उहाँहरूलाई सल्लाह सुझाव र त्यस्तो कुनै कुनै ठाउँमा आपद अवस्थामा हुनुहुन्छ भने हामीले खाद्यान्न दिएर पनि साथीहरूलाई सान्त्वना दिइरहेका छौँ। पछिल्लो चरणमा मुम्बईमा 8 जना नेपाली सङ्क्रमित हुनुहुन्छ र 2 जना यता बेङ्गलोरमा सङ्क्रमित हुनुहुन्छ र उहाँहरूको पनि अहिले आइसोलेसन
नेपालीहरूलाई पनि कोरोना भाइरसले लगभग संक्रमित, नेपालीहरू पनि संक्रमित हुनुहुन्छ प्रवासमा है, मुम्बई महाराष्ट्र अन्तर्गत।
हजुर एकदम हुनुहुन्छ, हजुर हुनुहुन्छ। उहाँ पनि आइसोलेसन वार्डमा उपचारत हुनुहुन्छ। लगभग उहाँको पनि ट्रिटमेन्ट प्रक्रिया सुधार उन्मुख भइरहेको हामीलाई जानकारी मिलिरहेको थियो। त्यसका पीडा एकदम पीडादायक नै छ, तर यो विषयमा यहाँको खासै चासो दिएको पाइँदैन। उहाँलाई फोन कलिङ गर्दै गर्दाखेरि फोन स्विच अफ आउने लगायतका थुप्रै समस्याहरूसँग नेपाली समाज जुझिरहेको अवस्था छ सर मुम्बईमा।
जस्तो अन्तमा पलपल अनलाइन टिभी हेरेर बसिराख्नुभएका र हाम्रो मिडिया विभिन्न मिडियाहरू सुनेर बसिराख्नुभएका र हेरेर बसिराख्नुभएका आम दर्शकबिन तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ शर्माज्यू? जस्तो तपाईँ एउटा प्रत्यक्ष रूपमा प्रवासमा एउटा सबैको जुन सुख दुःखमा साथ दिइराख्नु भएको छ, अन्तमा के भन्न चाहनुहुन्छ?
म एक यो पञ्चपुरी 11मा जुन हामीले जुन राहत वितरणको जुन एउटा प्रोग्राम हामीले अभियान सञ्चालन गरेका छौँ, अभियानको एकजना अभियन्ताको हैसियतले पलपल अनलाइन टिभी मार्फत पलपल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई के गर्न भन्न चाहन्छु भने यो विषयमा पलपल अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र यो पलपल अनलाइन टिभीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र हाम्रो पनि यो अभियानलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँको अभियानलाई हामी निरन्तर रूपमा साथ र समर्थन गर्नेछौँ। राम्रो काम गर्नुहोस्, राम्रो काम गर्नेको पछि हामी सधैँ समर्थन गर्नेछौँ। सधैँ राम्रो काम गर्नुहोला, स्पष्ट र पारदर्शी हुनुहोला, जवाबदेही हुनुहोला र जनताको पक्षमा सधैँ काम गर्नुहोला। शर्माजी, तपाईँलाई हाम्रो तर्फबाट सधैँ साथ र सपोर्ट रहनेछ है त।
धन्यवाद, धन्यवाद।
हुन्छ आदरणीय दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ जुन प्रवासमा बसेर पञ्चपुरी नगरपालिका वडा नम्बर 11 मा राहत सङ्कलन गरिराख्नु भएको छ, जुन लकडाउनले प्रभाव परेको दैनिक ज्याला मजदुरी गरेर खाने वर्गको निमित्त, त्यसै गरी जुन विपन्न आर्थिक अवस्था कमजोर भएका वर्गको निमित्त जुन प्रवासमा बसेर आफ्नो सानोतिनो सहयोग भए पनि एउटा उदार दिलले जुन सहयोग गर्ने सहयोगी मनहरूले जुन एउटा रकम उठाइराख्नु भएको छ अथवा सहयोग राहत सङ्कलन गरिराख्नु भएको छ, तपाईँहरूको राहत सङ्कलनमा हाम्रो पूर्ण रूपमा समर्थन रहनेछ। यस विषयमा कुराकानी गर्यौं प्रवासबाट जुन राहत सङ्कलन गरिराख्नुभएका अभियन्ता एवं समाजसेवी नरेन्द्र शर्मा सञ्जालजीसँग कुराकानी गर्यौं। हेरिदिनु भयो धन्यवाद। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यी हाम्रा कुराहरूलाई सेयर गरिदिनु होला। प्राविधिक मित्र उमेश प्रसाद भारतीलाई विशेष धन्यवाद भन्दै म सञ्चालक चन्द्रप्रसाद खनाल बिदा हुन्छु। नमस्ते,